दर्शक महानुभावहरू, एनपिएलको जारी सिजनमा ग्रुप समूहका खेलहरू अन्तिम चरणमा आइपुगेका छन्। एनपिएलको दुवै सिजनमा अहिलेसम्म कम बलमा अर्धशतक प्रहार गर्ने 12 ब्याटरको विषयमा आज हामी चर्चा गर्दैछौँ, जसमा 5 जना नेपाली खेलाडी छन् भने 7 जना विदेशी खेलाडी रहेका छन्। नेपालको एक दिवसीय टिमका सदस्य समेत रहेका ब्याट्सम्यान भीम सार्की रक्षात्मक ब्याटिङका लागि चिनिन्छन्, तर एनपिएलमा बिहिबार उनले विस्फोटक ब्याटिङको नमुना देखाउँदै आफ्नो नयाँ परिचय दिए। काठमाडौँ गोर्खाजका यी ब्याट्सम्यानले पोखरा एभेन्जर्स विरुद्ध 19 बलमै अर्धशतक बनाए। आफ्नो शैली विपरीत आक्रामक पावर हिटिङ गर्दै उनले काठमाडौँलाई 165 रनको बलियो स्कोरमा पुर्याएका थिए र यो इनिङले उनलाई प्लेयर अफ the म्याचको पुरस्कार पनि दिलायो। जारी सिजनमा 19 बलमा अर्धशतक प्रहार गर्ने उनी पहिलो ब्याट्सम्यान भने होइनन्। यसअघि सुदूरपश्चिमका हरमित सिंहले काठमाडौँ विरुद्ध नै 19 बलमा अर्धशतक प्रहार गरेका थिए। एनपिएलमा सर्वाधिक छिटो अर्धशतकको कीर्तिमान भने उनीहरू दुवैले तोड्न सकेनन्। यो कीर्तिमान कसको नाममा छ त, यसको विषयमा चर्चा गर्छौँ। पहिलो सिजनमा चितवन राइनोजका कप्तान कुशल मल्लले जनकपुर बोल्ट्स विरुद्ध 28 बलमा अर्धशतक प्रहार गरेका थिए। 46 रनमा 2 विकेट गएपछि उनी चौथो नम्बरमा ब्याटिङ गर्न आएका थिए। उनले 41 बलमा 72 रन बनाएका थिए, जसमा 7 छक्का र 3 चौका सामेल थिए। उनको इनिङको मद्दतमा चितवनले 5 विकेटको क्षतिमा 180 रन जोडेको थियो। खेल चितवनले जित्यो र Malla player of the match भए। दोस्रो सिजनमा जनकपुर बोल्ट्सका लागि अनिल कुमार शाहले चितवन राइनोज विरुद्ध 28 बलमा अर्धशतक प्रहार गरे। एनपिएलका अघिल्ला 3 म्याचमा ब्याट नचलेपछि शाहको कप्तानी समेत खोसिएको थियो। चौथो म्याचमा ड्रप भएका उनले पाँचौंमा शानदार पुनरागमन गरे। तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका शाहले 36 बलमा 3 छक्का र 4 चौकाको मद्दतमा 61 रन प्रहार गरेर आउट भएका थिए। जतिबेला टिम जितको नजिकै पुगेको थियो। यही म्याचमा जनकपुरले सिजनको पहिलो जित निकाल्यो र Shah man of the match भए। पहिलो सिजनमा काठमाडौँका ब्याट्सम्यान स्टेफन स्कानिजले पनि 28 बलमा अर्धशतक प्रहार गरेका थिए। उनले पोखरा एभेन्जर्स विरुद्धको म्याचमा काठमाडौँबाट ओपनिङ गर्दै अर्धशतक प्रहार गरेका हुन्। पोखराले दिएको 139 रनको लक्ष्य काठमाडौँले 14.1 ओभरमा भेट्टाएको थियो। Skarniz player of the match पनि बनेका थिए। ऋषि धवन। पोखरा एभेन्जर्सका भारतीय ब्याटर ऋषि धवनले बिहिबार भएको म्याचमा उत्कृष्ट प्रदर्शन गर्दै काठमाडौँ गोर्खाज विरुद्ध 27 बलमा अर्धशतक प्रहार गरे, तर उनले टिमलाई जितसम्म भने डोर्याउन सकेनन्। काठमाडौँले दिएको 166 रनको लक्ष्य पछ्याउने क्रममा 55 रनमा 4 विकेट गुमाएपछि धवन ब्याटिङमा आएका थिए। उनले श्रीलङ्कन ब्याटर धनञ्जय लक्ष्मणसँग 76 रनको बलियो साझेदारी गरे। 31 बलमा 54 रन बनाएर आउट भएका धवनले 2 छक्का र 3 चौका प्रहार गरेका थिए। जोन सिम्पसन्स। काठमाडौँ गोर्खाजका जोन सिम्पसनले दोस्रो सिजनमा चितवन राइनोज विरुद्ध 25 बलमा अर्धशतक प्रहार गरेका छन्। काठमाडौँले 24 बलमै 3 विकेट गुमाएपछि ब्याटिङमा आएका उनले काउन्टर अट्याक गर्दै टिमलाई अगाडि बढाए। उनी 29 बलमा 60 रन बनाएर आउट भए। सिम्पसनको इनिङमा 5 छक्का र 3 चौका सामेल थियो। काठमाडौँले 142 रनको मध्यम स्कोर खडा गरेको थियो। जवाफमा चितवन 89 रनमै रोकियो। Simpson player of the match बनेका थिए। कुशल भुर्तेल। पहिलो सिजनमा फ्लप रहेका पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेलले दोस्रो सिजनको पहिलो म्याचमै शानदार प्रदर्शन गरेका थिए। यद्यपि उनले आफ्नो टिमलाई जिताउन भने सकेनन्। विराटनगर किङ्सले पहिला ब्याटिङ गर्दै 220 रनको विशाल स्कोर खडा गरेको थियो, जुन एनपिएलमा अहिलेसम्मको ठूलो स्कोर हो। पोखराले पनि कडा जवाफ दिँदै पावर प्लेका 6 ओभरभित्र केवल 1 विकेटको क्षतिमा 77 रन जोड्यो। पहिलो विकेट छिटै गुमाएपछि भुर्तेल र इङ्ल्यान्डका विकेटकिपर ब्याटर एडम रोसिङटन बीच विस्फोटक साझेदारी बनेको थियो। उक्त म्याचमा कुशलले 25 बलमा अर्धशतक प्रहार गरेका थिए। उनी 31 बलमा 59 रन बनाएर आउट भएका थिए। कुशलले उक्त म्याचमा 4 छक्का र 5 चौका प्रहार गरे। उक्त खेलमा विराटनगर 53 रनले विजयी भएको थियो। माज सद्दाक। जनकपुर बोल्ट्सका ब्याट्सम्यान माज सद्दाकले जारी दोस्रो सिजनमा 24 बलमा अर्धशतक प्रहार गरेका हुन्। चितवन राइनोज विरुद्धको म्याचमा उनले जनकपुर बोल्ट्सबाट ओपनिङ गर्दै आक्रामक सुरुवात दिलाएका थिए। उनी 30 बलमा 63 रन बनाएर आउट भए। खेलमा प्लेयर अफ the म्याचको पुरस्कार भने 61 रन बनाएका अनिल शाहलाई दिइयो। 20 वर्षीय सद्दाक पाकिस्तानी ब्याटर अलराउन्डर हुन्। उनीसँग पाकिस्तानको ए टिमबाट खेलेको अनुभव छ। उनी गत सिजनमा एनपिएलमा जोडिएका थिएनन्। दिपेन्द्र सिंह एरी। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह एरीले एनपिएलका दुवै सिजनमा उत्कृष्ट अलराउन्डर प्रदर्शन गरिरहेका छन्। पहिलो सिजनमा उनी सर्वोत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडी चुनिँदै कार पुरस्कार पनि जितेका थिए। एरीले गत सिजनमा विराटनगर किङ्स विरुद्धको खेलमा 23 बलमै अर्धशतक प्रहार गरेका थिए। सुदूरपश्चिमले 89 रनमै 5 विकेट गुमाएपछि 7औं नम्बरमा ब्याटिङमा उनी आएका थिए। उनले टिमलाई सङ्कटबाट मात्रै बचाएनन्, 182 रनको मजबुत स्कोरमा पुर्याए। सुदूरपश्चिमले 90 रनको विशाल अन्तरले खेल जित्यो र Airi player of the match पनि घोषित भए। दोस्रो सिजनमा कर्णाली एक्स समूह चरणबाट बाहिरिने पहिलो टोली बनेको छ, तर यही टिमका केही खेलाडीले भने उत्कृष्ट प्रदर्शन गरेका छन्, जसमध्ये एक हुन् स्कटिस खेलाडी मार्क what. कर्णालीका मार्क वाटले दोस्रो सिजनमा पोखरा विरुद्ध 22 बलमै अर्धशतक प्रहार गरेका हुन्। पोखराले दिएको 202 रनको विशाल लक्ष्य क्रममा मार्क वाटले आक्रामक सुरुवात दिलाएका थिए। उनले 34 बलमा 5 छक्का र 4 चौकासहित 59 रन प्रहार गरे, तर टिमलाई भने जित दिलाउन सकेनन्। मार्क वाट यस सिजनमा सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा दोस्रो स्थानमा छन्। उनले अहिलेसम्म 6 खेलमा 1 शतक सहित 242 रन जोडिसकेका छन्। रोचक कुरा के छ भने उनी खासमा ब्याट्सम्यान नभएर बलर हुन्। स्पिनरका रूपमा भित्राइए पनि ब्याटिङमा चम्केपछि कर्णालीलाई अतिरिक्त लाभ भएको हो। हरमित सिंह। सुदूरपश्चिमले एनपिएलको पहिलो सिजनमा जस्तै दोस्रो सिजनमा पनि उत्कृष्ट प्रदर्शन गरिरहेको छ। यस सिजनमा भारतीय मूलका अमेरिकी खेलाडी हरमित सिंहले सुदूरपश्चिमका लागि अलराउन्ड प्रदर्शन गरेका छन्। काठमाडौँ गोर्खाज विरुद्धको म्याचमा हरमितले 19 बलमै अर्धशतक प्रहार गरेका हुन्, जुन यो सिजनको सर्वाधिक द्रुत अर्धशतक हो। सुदूरपश्चिमले 8 विकेट गुमाएर दयनीय स्थितिमा हरमित ब्याटिङमा आएका थिए। उनले विस्फोटक काउन्टर अट्याक गर्दै सुदूरपश्चिमलाई 147 रनको स्कोरमा उकाले। अन्ततः सुदूरपश्चिमले 19 रनले खेल जित्यो र Harmeet player of the match भए। भीम सार्की। बिहिबार भएको म्याचमा काठमाडौँ गोर्खाजका भीम सार्कीले म्याच विनिङ प्रदर्शन गर्दै 19 बलमा अर्धशतक प्रहार गरे। प्रायजसो रक्षात्मक शैलीमा खेल्ने भनी आलोचित सार्कीले आफू टी20का लागि पनि सक्षम रहेको प्रमाणित गरिदिएका छन्। यसअघिका म्याचमा खासै चल्न नसकेका सार्कीलाई पोखरा विरुद्ध 7औं नम्बरमा पठाइएको थियो। 79औं रनमा 4 विकेट गुमाएर लड्खराइरहेको अवस्थामा काठमाडौँलाई उकास्दै भीमले 165 रनको मजबुत स्कोरमा पुर्याए। उनी 23 बलमा 55 रन बनाएर अन्तिम ओभरमा आउट भएका थिए। भीमले आफ्नो इनिङमा 4 छक्का र 5 चौका प्रहार गरे। उनी प्लेयर अफ the match पनि घोषित भए। जिम्मी निसम। एनपिएलको पहिलो सिजनमा सर्वाधिक चम्केका ओभरसिज ब्याट्सम्यान हुन् न्युजिल्यान्डका जिम्मी निसम। जनकपुर बोल्ट्सलाई उपाधि दिलाउन उनको अहम भूमिका रह्यो। समूह चरणमा चितवन राइनस विरुद्धको म्याचमा निसमले 18 बलमा अर्धशतक बनाएर कीर्तिमान रचेका छन्। 180 रनको लक्ष्य पछ्याउने क्रममा निसमले 24 बलमा 65 रन बनाएर आउट भए। उनले 6 छक्का र 5 चौका प्रहार गरेका थिए। खेल भने जनकपुरले हारेको थियो। जिम्मी निसमले बनाएको सर्वाधिक छिटो अर्धशतकको रेकर्ड अहिलेसम्म एनपिएलमा तोडिएको छैन। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।